माइलोलाई कान्छोले चिरपटले हिर्काएर टाउको फुटाइदियो।
होइन, यो के गरेको मुकेश तैँले?
के गरेको देखिनस्? यसको टाउको फुटाएको, टाउको मात्रै नै यसलाई त मारे।
दाजुभाइको झगडा परेछ, भाइ चैले चिरपटले टाउकोमा हानेर टाउको फुटेछ।
खासमा भन्ने हो भने नि तिमी पहिलादेखि धेरै सोझो भएर हो सबै बिग्रेको, केही गरेनौ।
कस्तो छ अहिले तपाईँलाई?
ठिकै छ।
आमा, अब हामी हजुरहरूसँग यो घरमा बस्न सक्दैनौँ, भिन्नै बस्न चाहन्छौँ।
ट्रिटमेन्ट खर्च 50,000 र औषधि यताउता गरेर 1,20,000 भएको छ।
1,20,000?
पहिले बालबच्चा साना हुँदा घर परिवार त हरिलालको जस्तो हुनुपर्छ भन्थे।
कति खर्च भयो?
1,20,000 भयो भनेको छ।
मेरो माइतीतिर के तनाव भयो के तनाव भएन सबै तिमीलाई भन्न जरुरी छ?
भाउजू, तपाईँ यो घरमा बिहे गरेर आइसकेपछि माइतीको तनाव किन लिनुहुन्छ?
हुन त तिम्रै बहिनी बस्छस्, म हिँडेँ माइत।
पूजा, बाहिर आइज। तेरो कारणले भाउजू माइत गई, जा खुर्को गरेर लिएर आइज। जा भने सुन्दैनस्। जा भने खोजेर आइज।
जा छोरी, लिएर आइज।
भाउजू, मबाट गल्ती भयो। तपाईँ माइत जानु पर्दैन, हिँड्नुहोस् घर जाउँ।
अह, म जाँदिनँ। बारम्बार तपाईँले वचन लाउनुहुन्छ।
अब कहिल्यै लगाउँदिनँ, हिँड्नुहोस् जाउँ।
नरो।
गल्ती जति चाहिँ सबै आफू गर्ने अनि दोष जति चाहिँ मलाई लाउनु पर्ने।
भयो नि त, नरो, छोड्दे।
मान्छेको सोचाइ पनि कस्तो छ। यता हस्पिटलमा उपचार गरेको पैसा तिर्न ढिला भइसक्यो, घरबाट पनि मतलबै गर्नुहुन्न, बाहिर कसैलाई वास्तै छैन। हे भगवान, अब म के गरौँ?
पवित्र, ए पवित्रे, बाहिर आ त एकचोटि।
हजुर आमा।
अस्पतालबाट अस्मिताले फोन गरेकी थिए, माइलाको उपचारमा धेरै पैसा खर्च हुने भयो अरे, पैसा पठाइदिए भन्थे। अब मसँग त छैन हेर, तँसँग त छ होला नि, छोराले विदेशबाट पठाएको छ भने दे।
छैन नि आमा, फेरि आजभोलि उहाँले पनि पैसा पठाउनु भएको छैन। अब यस्तो बेलामा पैसा चाहिन्छ भनेर मैले पनि एक दुई ठाउँमा बुझिरहेको छु।
बुझ बुहारी, छोराको त्यस्तो अवस्था छ। गीता, तिमी पनि यसो गाउँमा गएर बुझ न।
अरे कसले दिन्छ यो गाउँमा पैसा? कहिलेकाहीँ खर्खाँचो पर्दा यसो 2-4 हजार माग्दा त छैन भन्छन्। अब उपचारमा त्यत्रो पैसा खर्च भएको छ, कसले दिन्छ? बरु यसले खोज्न सक्छ, यसको त बुढो विदेशमा पनि छ, यसले सक्छ खोज्न। जा बरु खोज।
दीपक सुन न, हाम्रो दाइलाई हस्पिटलबाट ल्याए कि ल्याएनन् यसो बुझ्दै गर है।
हुन्छ हुन्छ,
दाइ आउने बित्तिकै छुटिने कुरा त गरिहाल्ने हो,
अब आएपछि थाहा भइहाल्छ नि।
तैपनि यसो बुझ्दै गर न।
हस्।
नमस्ते काजीबा।
नमस्कार नमस्कार। अनि आज कताबाट आयो त पवित्रा?
हेर्नुहोस् न काजीबा, घरमा झगडा परेर कान्छो बाबुले माइलो बाबुको टाउको फुटाइदिनु भयो। उहाँ अहिले हस्पिटलमा हुनुहुन्छ, त्यसैले पैसा चाहिएको थियो। उहाँले पनि अहिले बाहिरबाट पैसा पठाउनु भएको छैन। उहाँले पठाउने बित्तिकै म हजुरलाई फिर्ता दिन्छु नि, हजुरसँग छ भने दिनुहोस् न।
हुन्छ पवित्रा, तिम्रो घरबाट अरू कोही आएको भए पैसा म दिने थिइनँ। फेरि तिम्रो श्रीमान पनि बाहिर छ, तिमी सोझी पनि छौ विश्वासीले पनि छौ, त्यसैले मैले तिमीलाई खाली हात पठाउन चाहिनँ। कति पैसा चाहिएको?
1,20,000 चाहिएको थियो काजीबा।
ल एकछिन बस्दै गर, म भित्रबाट पैसा ल्याउँछु है त। ल पैसा। तिमी विश्वासीले छौ, कागजपत्र केही गरिन, ट्याममा ल्याएर तिर्नु पैसा है।
हुन्छ काजीबा, म हजुरलाई जति सक्दो चाँडै नै फिर्ता गर्छु।
ल।
धन्यवाद हजुरलाई, अहिले म लागेँ।
हस्पिटलबाट ल्याउनु भयो त?
कहाँबाट आउनु नानी? उपचार खर्च धेरै लाग्ने भयो भन्दै थिए, त्यही भएर गाउँतिर कसैले पैसा दिन्छन् कि भनेर खोज्न जान लागे।
आमा, तपाईँले किन पैसा खोज्नु पर्यो के? तिनीहरू आफैले खोजिहाल्छन् नि।
उता अस्पतालमा छन् दुइटै, कहाँ कसरी खोज्न जाउन् र तिनीहरूले?
जसरी सुकै खोजेर ल्याउन्। अहिले तपाईँले पैसा खोज्नु भयो भने पछि तपाईँले तिर्नुपर्छ। उनीहरूले खोजे भने उनीहरूले तिर्छन्, ऋण छ भन्छन्, कमाउँछन्। त्यही भएर तपाईँले पैसा खोज्ने काम चाहिँ नगर्नुहोस् आमा, छोडिदिनुहोस्।
ल हुन्छ, अब के गर्नु त।
हेर्नुहोस् त आमा, कति चण्डाली रहेछ। घर बार्न र दाजुभाइमा फाटो ल्याउन लागेकी। यताबाट यसले खुरुखुरु उचाल्दै रहेछ, उता उसको आमाले त्यही अनुसारको व्यवहार गर्दै रहेछ। त्यसैले गर्दा त्यो घरमा झगडा भइराख्दो रहेछ।
हो छोरी, बिहा गरेर आइसकेको छोरीले माइतीमा हैकम जमाउनु हुँदैन, घरबार बिग्रिन्छ।
यो कुरा यसको दिमागमा भए पो। हे आमा, छोडिदिनुहोस्, यस्ताको कुरै नगरौँ।
अस्मिता
दिदी आउनुभयो? हेर्नु न, यो पैसा नभएर म त एकदमै धेरै तनावमा छु।
चिन्ता नगर अस्मिता, मैले पैसा खोजेर ल्याएको छु। ल यो राख। अनि बाबुलाई कस्तो छ? कहाँ हुनुहुन्छ बाबु?
भित्र हुनुहुन्छ।
आउनु न। बाबु कस्तो छ अहिले हजुरलाई?
ठिकै छ हजुर।
अस्मिता जाऊ तिमी पैसा दिएर आऊ।
हुन्छ दिदी।
चिन्ता नलिनुहोस् बाबु, दिन दशा लागेको रहेछ, बिस्तारै सबै ठिक हुन्छ।
सुन्नुहोस् त, महेश खनालको बिल दिनुहोस् न।
ल ठिक छ।
अनि त्यो लोसाङ्गरी कहाँ गइरह भने नि पैसा खोज्न गएको मान्छे जहाँ गयो नि अलमल गरेको छ, जहाँ गयो नि अलमल गरेको छ। अलिकति हतार भन्ने कुरा नि बुझ्दिनँ त्यसले।
अब पैसा खोज्न गएको मान्छे भन्ने बित्तिकै कसले दिन्छ र? खोज्नु पर्यो, खुसामत गर्नु पर्यो, लिनु पर्यो, आउनु पर्यो, अनि टाइम त लागिहाल्छ नि।
तिमी त बोल्दै नबोल, चुप्प लाग। जेठी बुहारीको विषयमा मैले केही बोलेँ कि उसैको पछि लिएर बोल्नुपर्छ होइन तिमीलाई? त्यो कतिको घुसघुसे छ भन्ने कुरा मलाई मात्र थाहा छ। उसको बारेमा केही भने कि उसैको पछि लिएर बोलेको छ, उसैलाई माया गरेको छ। अबदेखि उसको कुरा मेरो अगाडि गर्ने होइन भनेदेखि छु मैले।
आमा, ए आमा, यता आउनु त। खाना पाक्यो, खाना खाउँ।
पहिला दाई भाउजूलाई दे न, हामी पछि खाउँला।
अह हुँदैन, मैले खाना पकाएँ, हामी नै अगाडि खाउँ, उनीहरू पछि आउँछन् खान्छन्।
तँलाई भोक लागेको छ भने खा न त।
म पछि खाउँला, फेरि त्यसले रडाको मचाउँछ।
केही रडाको मचाउँदिनन्, जति सोझो भए त्यति हेप्छन्। म खाना पस्किन्छु, खाना खाउँ। लिनु त आमा, खानु न।
होइन कहाँ मात्रै मुन्टिरह भने नि त्यो घुसघुसे लोस्याङ्ग्री। मान्छे घरमा भात पाकेर खाएर सुत्ने बेला भइसक्यो, आफ्नो घरमा कहिले पाक्ने कहिले खाने, हेप्न पनि कतिसम्म हेप्न सक्या।
ल हेर्नुहोस् त, आमाले र बहिनीले हामीलाई कति समय हेपेका, एकचोटि पनि हामीलाई खाना खान नबोलाई आफू मात्रै खाएछन्।
छोडिदेऊ न त, उनीहरूले खाएर गएछन्, अब हामी खाउँ।
म खाँदिनँ। परिवारसँग सँगै बसेर खाना खाउँ भन्ने भावना त छँदै छैन, तैपनि एकचोटि सोध्नु पर्ने हो नि। हेर है, मैले भनिदिएको छु, यसरी म यो घरमा बस्न सक्दिनँ। तिम्री आमा र बहिनीलाई अलग्गै राखिदेऊ।
ठिकै छ, बिस्तारै सबै कुरा पछि मिल्छ, अहिले चाहिँ खाना खाउँ।
अह, यो खाना त म खाँदै खाँदिनँ। यसै पनि यिनीहरूले मलाई राम्रो सोच्दैनन्, के थाहा यो खानामा विष पो हालेर राखिदिएको छन् कि।
आमा र बहिनीले त्यतिसम्म त नगर्ला। ठिकै छ, तिमीलाई शङ्का लाग्छ भने म यो खाना फालिदिन्छु, तिमीहरूको खाना पकाऊ न त।
अह, म पकाउन सक्दिनँ, तिमी नै पकाऊ।
हुन्छ, मै पकाउँछु।
सुन्नु न, कति दिनसम्म यसरी तपाईँको साथीको घरमा बस्ने?
नछुटिन्जेलसम्म यहीँ बस्ने, आफ्नै साथीको घर हो। यहाँबाट गएपछि अलग्गै बस्ने, कमाएर खाने, तर सँगै चाहिँ बस्दै नबस्ने।
हस्,
केही चिन्ता नगर नि तिमी।
हुन्छ।
ल सुतौँ चाहिँ। अरे सिरक।
ल, तपाईँहरूको बिरामीको डिस्चार्ज पेपर तयार भइसकेको छ, घर लिएर जान सक्नुहुन्छ। तर बिरामीलाई एक हप्तापछि टाँका खोल्न चाहिँ लिएर आउनुपर्छ है।
हुन्छ डाक्टर।
अनि बिरामीलाई चाहिँ रेस्ट चाहिँ गराउनु होला है, बढीभन्दा बढी रेस्टको आवश्यकता पर्छ, यो लिनु होला है त। अनि यसमा मैले सबै औषधि लेखिदिएको छ, कुनै पनि औषधि नछुटाइकन खुवाउनु है त।
हस् डाक्टर साहब।
ल।
हे बाबा, अस्पतालमा पैसै लिएर गयो भए पनि चाँडै आउनु पर्दैन भने। अब घर बुहारी छोरा बुहारी हुँदा हुँदै मेरो हात झोसेर भात पकाउनु पर्ने? सक्दैन म भात पकाउन। भात पकाउनु जाऊ तिमी।
हुन्छ, तर अस्पतालमा सबै आफूले भने जस्तो हुन्छ? माइली बुहारी पनि एक्लै छिन्, बिरामी कुर्नु पर्यो, पैसा लिने जाने मान्छे पैसा बुझाउनु जानु पर्यो, पैसा बुझाउने ठाउँ खुल्ला पनि हुनु पर्यो, अनि सबै कुरा आफूले भने जस्तो हुन्छ, अनि समय लाग्दैन, आउने नि बिस्तारी।
तिम्रो बुहारीको सवारी बिस्तारै चलोस्, तर अरू कुरा जान्दैन। म भात पकाउँदैन, आफै पकाउनु जाऊ।
हुन्छ, खाना मै पकाउँला।
तिनको बुहारीको विषयमा त बोल्नै हुँदैन, टपक्क ढाकिदिया हुन्छ। ए बुढा, छोरा बुहारी आइपुगे, जाउ त सुको लिएर भित्रबाट।
कस्तो छ बा तिमीलाई अहिले?
आमा, बुवा, कान्छो बाबुले मेरो बुढाको ज्यानै लिन खोजेका रहेछन्। बल्ल बल्ल उपचार गरेर बचाएर लिएर आए। त्यही माथि दिदीले भनेकै बेलामा पैसा लिएर आउनु भएर समयमै उपचार भयो। तपाईँहरू रिसाए पनि रिसाउनुहोस्, खुसाए पनि खुसाउनुहोस्, जे सोचे पनि सोच्नुहोस्, तर म चाहिँ कान्छा कान्छीसँग बस्दिनँ। त्यही भएर म हजुरहरूलाई के भन्छु भने नि आमा, हामी अलग्गै बसौँ। कान्छाका दुईजनालाई छुट्याइदिने भन्नुहोस्। अब तपाईँहरू दुईजना हामीसँग बसे नि बस्नुहोस्, दिदीसँग बसे नि बस्नुहोस्। कान्छा कान्छीसँग बसे पनि तपाईँहरूकै खुसी, जोसँग इच्छा लाग्छ त्यहीसँग बस्नुहोस्।
लौ लौ, अहिले त्यस्तो कुरा नगर, यो बारेमा पछि सोचौँला। फेरि अहिले तुरुन्तै छुट्टिँदा तँलाई पनि त गाह्रो होला, बाबुको यस्तो हालत छ। पहिला यसलाई ठिक हुन दे, त्यसपछि घर सल्लाह गरेर जे गर्नुपर्छ गरौँला। एउटा कुरा स्पष्ट छ, त्यो कान्छा कान्छीसँग त मर्नु परे पनि बस्दिनँ म।
अहिले छुट्टिने कुरा नगरौँ। बाबुलाई यस्तो छ, बाबुलाई ठिक होस् अनि कुरा गरौँला। बाबु अहिले कस्तो छ?
ठिक छ बुवा।
केही पिर नगर, ग्रह दशा लागेको रहेछ, पैसा पनि धेरै खर्च भयो, के गर्नु त?
पिर नगर्नुहोस् बुवा, यस्तै हुन लेखा रहेछ। म खाना बनाउन जान्छु।
खाना बाले बसाल्छ क्या होला, तरकारी के छ हेरेर पका।
मुकेश, तिम्रो दाइलाई घरमा लिएर आएछन् नि।
ए घरमै ल्याइसकेछन्?
ल त्यसो भए आमाले के भन्नुभएको थियो रे? सबैजना जम्मा भएपछि बाँडफाँड गरिदिन्छु भन्नुभएको होइन? अहिले हामी गइहालौँ।
अनि खाना खाएर जाँदा भइगयो नि।
खाना पछि खाउँला, अहिले हामीलाई सम्पत्तिको विषयमा छलफल गर्नुपर्नेछ। जाउँ।
ल ल हस्, राम्रोसँग जानु।
आमा, तपाईँले नै भन्नुभएको हो सबैजना जम्मा भएपछि छुट्टिने भनेर। अब बालाई भनौँ भने घर व्यवहार सबै तपाईँले चलाउनु भएको छ, त्यसैले मलाई अरू केही पनि मतलब छैन। मेरो भागमा कति सम्पत्ति पर्छ त्यो दिनुहोस्।
बाबु छुट्टिन त छुट्टिने, तर अगाडिको भाग मात्र नहेर, पछाडिको भाग पनि हेर। फेरि अहिले समय परिस्थिति पनि राम्रो छैन, तैँले सबै कुरा देखेको छस् त। ए माइलो दाइ पनि बिरामी छ, जेठो दाइ पनि विदेशमा छ, केही समय कुर, पछि फेरि सरसल्लाह गरौँला।
अह हुँदैन, पहिला सबैजना जम्मा भएपछि छुटाउला भन्नुभएको होइन? अहिले सबैजना जम्मा भएका छौँ त, तुरुन्तै छुटाइदिनुहोस्। यहाँ कसैको बहाना चल्दैन। दिन मन भए राम्रोसँग दिनु, होइन भने मुद्दा मामला गर्नु परे पनि गर्छौँ।
तिमीहरूले मुद्दा मामला गरिराख्नु पर्दैन, छुट्याउनु त छुट्याउने नै हो तिमीहरूलाई। तर तिमीहरूले भन्ने बित्तिकै हुन्छ? हँ, जेठोलाई सोध्नु परेन? ऊ पनि त घरको छोरा हो, कति नै उही मात्र घरको छोरा जस्तो। 2-4 दिन कुर, त्यसपछि छुट्याइदिउँला। ऋण धन सम्पत्ति सबैको हिसाब गर्छौँ, त्यसपछि तिनै भाइलाई बराबर भाग लगाइदिन्छौँ।
ऋण त मैले किन तिर्ने? दाइले विदेश जाँदा लगेको ऋण हो, उसैले तिर्छ। अनि अरू कसले के के गर्दा ऋण लिएका छन् उनीहरूले नै तिर्छन्। मैले त कसैसँग ऋण मागेको पनि छैन, व्यापार बिजनेसमा डुबाएको पनि छैन, त्यसैले म ऋण तिर्दा पनि तिर्दिनँ।
मेरो बुढाको टाउको तपाईँले फुटाइदिनु भएको छ। उपचार गर्दाखेरि 1,20,000 खर्च भएको छ। दिदीले पैसा कहाँबाट खोजेर ल्याउनु भएको, त्यो पैसा तपाईँले दिदीलाई दिनुहोस्। मान्छेको ज्यान पनि लिन खोज्ने अनि ऋण पनि तिर्दिन भन्न पाइन्छ?
अह, ऋण त म ज्यान गए पनि तिर्दिनँ।
तिम्रो बुढालाई किन बढी बढी कुरा गर्नु परेको थियो? मैले त भनिदिएकी छु, हामीले ऋण लगेका पनि छैनौँ, तिर्दा पनि तिर्दैनौँ। अझै मलाई के भनेको थियो थाहा छ? तिमी यो घर छोडेर जाऊ, तिमीले जति भन्छौ त्यति सम्पत्ति दिन्छु रे। के म धन सम्पत्ति लिन आएकी हो? यो कुरा सम्झिँदा त मलाई कसैको पनि अनुहार हेर्न मन छैन।
मलाई अरू कुरा केही पनि थाहा छैन। दिदीले पैसा कहाँबाट खोजेर ल्याउनु भएको र के गर्ने कसले तिर्ने भन्ने कुरा आमाले भन्नुहुन्छ।
झगडा गरेर केही फाइदा छैन, मलाई केही समय सोध्न दिया हो। यतिखेर माइले पनि बिरामी छ। होइन, तिमीहरूले भनेकै बेलामा छुट्टिन मिल्छ? हँ, घरमा पाकेको भात त भन्ने बित्तिकै खान पाइँदैन, यो त पुर्ख्यौली अंश चिरेर बराबर भाग लाउने कुरा हो। त्यसैले केही समय चुप लाएर बस। तिमीहरूलाई मैले छुट्याउँदिनँ भनेको छैन क्यारे।
त्यसो भए हामी यो घरमा बस्दैनौँ, साथीकोमा गएर बस्छौँ। जुन दिन छुटिने हो त्यो दिन खबर गर्नु, म तुरुन्तै आउँछु अनि आफ्नो भागमा पर्ने सम्पत्ति लिएर जान्छु। हिँड मीनाक्षीजी।
बुवा, खाना तयार भइसक्यो, खाना खान जाऊँ। अनि अस्मिता, बाबुले के खानुहुन्छ?
दिदी, आमा र बुवालाई चाहिँ खाना दिनु, म उहाँको लागि जाउलो बनाइदिन्छु।
सुन्नु न, भाइको टाउको फुटेको छ, देख्न मन लागिरहेछ त्यसलाई। अनि बाआमासँग नि भेट्न मन लागिरहेको थियो, त्यही भएर माइत जाउँ कि भनेको, जाउँ न।
अब दुवैजना गयो भने आमा र बहिनीले कराउँछन्, तिमी गएर आऊ न त।
हुन त हो, मलाई है भाइको टेन्सनले गर्दा होला कस्तो रिङ्गाटो लागिरहेछ। फेरि म माइत जाँदा जाँदा बाटोमा रिङ्गाटो लाएर ढलेँ भने कसले सम्हाल्छ नि मलाई।
ए त्यसो भए दुवैजना जाउँ न त।
मुकेश, के भयो त कुरा?
अहिले दाइको टाउको फुटेको छ, केही समय कुर भन्नुभयो आमाले।
तपाईँकी आमाले नछुट्युन् भनेर भनेकी हुन् कि?
छुटिन त जसरी भए पनि छुटिने नै हो कि।
बुहारी, घरमा छुट्टिने कुरा भइरहेको छ, के भइरहेको छ मैले त केही सोच्नै सकेको छैन।
बुवा, अब हजुरले यो कुरामा धेरै चिन्ता नलिनुहोस्। के गर्नु त, अब आमाले छुट्टिने कुरा गरिहाल्नुभयो। मलाई त हजुरहरू मसँगै बस्दै हुन्थ्यो जस्तो लागिरहेछ। अब उहाँ पनि विदेशमै हुनुहुन्छ। मेरो त हजुर हामी सँगै बसौँ भन्ने सोच हो, तर अब आमाले के भन्नुहुन्छ?
हुन्छ बुहारी, के हुन्छ हेरौँ।
आमा दर्शन, दर्शन
ए भाग्यमानी भए।
भाइ, दर्शन दर्शन भाइ दर्शन। तँलाई कसरी यस्तो भयो भाइ? के भयो यस्तो? तँलाई यस्तो भएको भन्ने खबर सुनेर कतिखेर भेटु जस्तो भएर भेट्न आएकी भाइ म।
हेर छोरी, तेरो त्यो कान्छो भाइ त्यस्तो थिएन पहिला। त्यो लक्षिनी मीनाक्षी भन्ने केटीसँग बिहे गरेपछि के भयो भयो बिग्रियो। पहिला त्यही माइलो दाइसँग कति डराउँथ्यो, अहिले हेर त टाउकोमा हानेर टाउकै फुटाइदियो।
अनि आमा, अहिले तिनीहरूको दुईजनाले के भन्छन् त?
के भन्नु र छोरी, छुट्टिन्छौँ भनेर अघि आएको थिएँ।
छुटाइदिए भइगयो नि त आमा, किन ढिला गरिरहनु भएको?
छुट्याउनु त छुट्याइदिने नै हो छोरी, तर केही समयलाई चुप्लाएर बस भनेको छु। जेठो भाइ विदेशमा छ, उसँग पनि त सोध्नु पर्यो। उसँग सोध्छु, उसले के भन्छ त्यसपछि छुट्याइदिउँला।
हेर्नुहोस् आमा, कसैका दाजुभाइ पनि मिलेर बस्न सक्दैनन्। अब ठुलो भाइलाई पनि सोधिरहनु पर्दैन, बुहारी यहीँ छँदैछन्, सबैजनाले जम्मा पारेर छुट्याइदिए हुन्छ।
हुन्छ छोरी, अब त्यसै त गर्नु पर्ला नि।
अनि सुन्नु त आमा, तपाईँसँग एउटा कुरा गर्नुपर्ने छ, एकछिन यता आउनु त।
के कुरा
हेर्नु न एकछिन। ए
के गरे नानी तैँले? उसै त आमा छोरी मिलेर बुहारीहरूलाई घर गरी खान दिएन भन्छन्, तिनीहरूको अगाडि कुरा छ भन्दा किन तानेर ल्या?
तपाईँ चुप्प लाएर बस्नु न, सबै कुरा म भन्छु। अनि सुन्नु त, छुट्टिन त छुट्टिने कुरा गर्नुभयो, अनि तपाईँ बस्न चाहिँ कुन छोरा बुहारीसँग बस्नुहुन्छ नि?
खै कुन चाहिँसँग बस्ने कुन चाहिँसँग बस्ने, तिनटै बुहारी गतिर लाग्दैन आफूलाई।
हो आमा, त्यही भएर तपाईँले आजभोलि नै चेक गरिहाल्नु होला, कोसँग बस्दा सुख पाइन्छ, को अलि बढी संस्कारी छ, हो त्यो सबै विचार गरेर मात्रै तपाईँ बस्नु होला।
विचार त मैले पनि राम्रोसँग गरिरहेको छु छोरी। अब अस्ति पनि हेर्न, तेन्टीलाई गाग्रीमा सियो राखेर पानी लिन पठाएँ। जेठीले चाहिँ राम्रोसँग गाग्री पखाली ओरी पानी भरेर ल्याएछ। ती दुईटीले चाहिँ त्यत्तिकै नपखालिकन त्यसै पानी भरेर ल्याएछन्।
आमा, त्यति मात्रै गरेर हुँदैन है, अझै पनि राम्रोसँग तिनीहरूको मन बुझ्नु होला।
अब म त्यसै गर्छु छोरी, यी तिनटीको राम्रोसँग परीक्षा लिन्छु, कुन चाहिँ मेरो परीक्षामा पास हुन्छ नि, अनि हामी त्यसैसँग बस्छौँ।